सुन्दरी जल ड्याम भनेको चाहिँ सुन्दरी त टन्ने होला त यहाँ।
एकदम खतरा सुन्दर एकदम।
आनन्द क्या आनन्द स्वर्ग भनेको के गाई। एकदम कुल छ क्या। अलि कता छैन भात यति भन्नुहुन्छ क्या, यति भन्नुहुन्छ क्या भात। Okay guys, welcome back to my new vlog है। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा चाहिँ। ओके, सो आज चाहिँ मलेसियाबाट साथीहरू फिनिस घर आएको छ, केटाहरूलाई भेट्न जाँदैछु। सो अघि भर्खर फोन गरेको थिएँ, म चाहिँ ढिलो भइसक्यो। अब चाहिँ म ठ्याक्कै निस्केँ। अब चाहिँ केटाहरूले लोकेसन पठाइरहेको छ। सो हामी चाहिँ अब त्यहाँ जाँदैछौँ। हजुर, सुन्दरी जल जाँदैछौँ। त्यहाँ गएर चाहिँ त्यहाँ स्विमिङ हान्नुपर्ने हुन्छ। एकदम पानी चाहिँ बबाल चिसो हुन्छ अरे। अनि हामी 5-7 जना मिलेर चाहिँ त्यहाँ जान्छौँ।
लडिन्छ है, लडिन्छ बिस्तारै केटा हो। ल ल हेर हेर, त ट्रेकिङ होइन जस्तो भइरहेको छ त, के हो? लड्छ होला बिस्तारै, जुत्ता चिप्ल्यो भन्दा गाह्रो छ त यार। दाइ बिस्तारै है। आमो आमो, आहा, आनन्द क्या आनन्द, स्वर्ग भने यो क्या गाई।
यता आउनु यता।
नुहाउने भनेको डर लागिरहेको छ यार, पानी चाहिँ अलिकता फर्कै पऱ्यो क्या।
मैले त्यही भएर मलाई जानु मन नलागेको।
ओ लड बग्छ होला है बिस्तारै नुहाउनु यार। कहाँ आउनु, डर लागिरहेको छ त्यहाँ अब।
त्यहाँ आफै डुबिरहेछ। आहा घोचिएला। आहा घोप्ला।
अँ
मलाई झ्याउला।
अँ
चिसो हुन्छ क्या यो पानी? माथिबाट भयो।
अँ अँ पौडी हानिरहेको छ त, के हो यार।
चिसो हुन्छ।
अब हाम्रो पनि यहाँ स्विमिङ खेल्ने प्लान त थियो गाइज है, तर डर लाग्यो क्या, यो बेलुकी पख पनि भयो, पानी चाहिँ लास्ट फोहोर छ क्या, अनि त्यही भएर यहाँ नुहाउनु चाहिँ डर लाग्यो। अब चाहिँ नुहाउने प्लान, स्विमिङ खेल्ने प्लान चाहिँ क्यान्सल भयो। अब यहाँ हामी फर्किनेछौँ।
पक्रिने?
ओके गाइज, सो हामी चाहिँ यहाँबाट निस्किन अब यहाँबाट निस्क्यौँ है। सुन्दरी जल घुम्न आइयो, रमाइलो लाग्यो। अब नेक्स्ट डे अब मिलेछ भने फेरि नुहाउने हिसाबले आउँछौँ। तर आज चाहिँ अति नै ठुलो आएको रहेछ क्या यो नदी चाहिँ, त्यो भएर डर लाग्यो। अब चाहिँ हामी निस्किन्छौँ, केटाहरू आउँदैछ। मलाई चाहिँ डर लाग्यो, त्यही भएर मैले चाहिँ नुहाइनँ, एकजना दाइले नुहाउनु भयो। सो अब हामी यहाँबाट निस्किन्छौँ।
अति नै डर लाग्दो छ क्या पानी, अति नै देख्न हेर्नुहोस् त, डेन्जर छ क्या पानी नि होइन। ओके गाइज, हामी चाहिँ फर्क्यौँ क्या यहाँबाट होइन। त्यसपछि अगाडि के के हुन्छ तपाईँहरूले भिडियो हेर्दै जानु होला। ओके, सो हामी चाहिँ ह्याप्पी हाउस भन्ने रेस्टुरेन्ट हो र, रेस्टुरेन्टमा चाहिँ आयौँ गाइज है। अब हाम्रो सर अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि। अब चाहिँ हामी गएर हल्का खाजासाजा खानुपर्ने हुन्छ। खाजासाजा खाएर हामी फर्किनेछौँ। लगभग बेलुकी पखको 7-8 बज्न लाग्यो नि त। अब सो खाना त खानु हुने हो, तर खासै भोक नभएर चाहिँ हामी खाजा खाएर चाहिँ निस्किनु भन्ने प्लान चाहिँ हामी आइयो गाइज। ओके ल, यहाँबाट चाहिँ पछाडि एकछिन चाहिँ बबाल देख्दो रहेछ। केटाहरू आउँदैछ, मैले थाक्यो क्या सिँढी चढ्दाखेरि। अब साथीहरू भेट भयो होइन। ल है ल, मेरो त सेकेन्ड टाइम है, अब थकाली खाना हान्नुपर्ने हुन्छ है। सेकेन्ड टाइम हो नि त अब। उहाँ मालिकसँग म पहिले नै आएको थिएँ एकचोटि। अनि हजुर भात छैन, हल्का पनि छैन।
खाना छैन।
तर तपाईँले चाहिँ हावा जोत्दो रहेछ यार। 24 आवर ओपन हुन्छ भने होइन, खै त भात 3Dमा।
खाना त हामी चाहिँ होइन नरसमी तर खाना खान आएको क्या, खाना छैन।
तर उहाँले चाहिँ कन्टिन्यू आउने भएर चाहिँ 24 our open अरे, यो 24 our open भने त्यसै बोलेर हुन्छ भने
3Dमा जाउँ न त माथि भयो त।
त्यो 24 घन्टा चाहिँ होइन, 9:30, 10 बजीसम्म टिकन चाहिँ 9:30 हो, 9:45 भइसक्यो।
अलि कता छैन भात, ती भन्नुहुन्छ क्या, ती भन्नुहुन्छ क्या भात।
3Dमा जाने त पाउँदैन।
कहाँ हो 3D भने चाहिँ फेरि के छ? यसो पेट भन्ने लागि के छ? बिरयानी छ,
बिरयानी खाने हो त?
के छ केटा? हानिदिने हो त? हानिदिने हो है, हानिदिने होइन, खाने हो त?
फ्राई राइस के खाने?
फ्राइड राइस भनेको त बासी भात नखाऊँ होला कि? फ्राइड राइस भनेको नि बासी भातले हो त नि।
त्यो त हामीलाई थाहा छ नि त।
हाम्रो यहाँ रात बासी हुँदैन कि सर।
फ्राई राइस भनेकै त्यहाँदेखि बासी भातले भन्ने हो त। अनि दाइ बाँकी रहन्न?
बेलुका कहाँ बाँकी राख्यो भन्छ त
ए ल ल ले ल ल ल, तपाईँहरू के खाने भन्नु न, जे पनि हुन्छ।
हुँदैन, स्टक मात्र अलिकति
उहाँले चाहिँ एक ग्लास पानी ल्याइदिनु, त्यही त हो। दाइ तपाईँ के खाने भन्नुहोस् त?
के गर्ने त, इच्छा के छ त मालिक?
आज हामी त यहीँ बस्ने,
अब अर्डर चाहिँ भइसकेपछि तपाईँहरू खाना त बस्नु न, 11 बजीसम्म बस्नु भन्नु, तर अर्डर चाहिँ के अगाडि भइहाल्छ नि।
यहीँ बस्नु नि त आज, बिहान जाउँ त, के हुन्छ बिहान जाउँ त हामी, हुँदैन?
हुन्छ, यतै सबैतिर पल्टेर बस्नु।
सुत्दिने हो त, भुइँमै सुत्दिने मान्छे हो नि।
अर्डर चाहिँ के गर्नु भन्नु न त्यसो।
तिमीलाई जे मन लाग्छ लिएर आइदियो, हामी खाइदिने हो। लिएर आइदियो क्या, हामी खाइदिने हो भने। यस्तो हो क्या, हामी कस्तो भने दुईजना चाहिँ फेरि स्टुडेन्ट, विद्यार्थी हो क्या, स्टुडेन्ट हो, आइडी कार्ड छ हामीसँग, डिस्काउन्ट हुनु पऱ्यो क्या।
डिस्काउन्ट हुन्छ,
हुन्छ है? ल ल, डिस्काउन्ट हुने भयो त ठिक छ नि त।
हुन्छ अरे
ल एक थाल त म एक्लै हान्छु अनि।
त्यो टाइम लाग्ने चाहिँ अर्डर दिनु न। बिरयानी कति चारवटा मटन,
चारवटा भए पुग्छ।
टाइम लाग्ने कुरा चाहिँ के दिनु त हौ? खिर लिएर आउनु त, दुध लिनु पऱ्यो, जानु पऱ्यो, खिर भएन हुन्छ हुन त।
तर यहाँ आज ए हिजो हो तर।
हिजो हो खिर खाएको हामीले।
म आफूलाई पनि लाग्छ क्या, म त्यस्तो खालको छु नि त।
ल है ल है, हामी निस्किनुपर्छ अब। खानासाना खाएर निस्क्यौँ अब।
त्यसमा खेल्नु भयो मन छ भने यहाँ आउँदा हुन्छ।
के गरिरहेको छ, सुतिरहेको छ कि के गरिरहेको छ यहाँ देख्न सक्नुहुन्छ।
बस मजाले।
त्यहाँबाट टिकटहरू मजाले सुतिरहेको देख्न सक्नुहुन्छ होइन, टक्क लगाएर के। सो हामी पनि सुत्यौँ। So thanks for watching guys, भिडियोलाई सुरुदेखि लास्टसम्म साथ दिनुभयो र भिडियोमा कोही नयाँ हुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। So thanks for watching guys, bye, take care.